गरिदिने, के गरिदिने?
ग्यास भई भई लुकाउने व्यापारीहरूलाई
सुन्नुहोस्, रासपाको सुन्नुहोस्, यहाँ रासपाको सरकार छ, पक्र्नु पर्यो, कानुनको कटघरामा लैजानु पर्यो। लैजानु परेन? परेन। हाम्रो बच्चाहरू बिचरा भोकै स्कुल जान परेछ, बिस्कुट खाएर स्कुल जानु परेछ। म आफै राइस कुकरमा राइस उमालेर दुधसँग खाएर आएको मान्छे भनेपछि म के गरौँ? के आज 10 दिन भइसक्यो, के को आज कुरा गर्नुहुन्छ?
आज ग्यास नभएर तपाईँ दुधसँग भात खाएर आउनुभयो।
10 दिन भइसक्यो। सुरु गरौँ अब।
जस्तो तपाईँ साइबर ब्युरो जाने तयारी गरिरहनु भएको छ होइन, तपाईँहरूले राख्नु भएको कुरालाई जनताले विरोध गर्न, असहमति राख्न अथवा तपाईँकै वालमै आएर पनि त तपाईँलाई आफ्ना असहमतिहरू दर्ज गर्न त सक्नुहुन्छ होला। यो साइबर चाहिँ के जनतालाई तर्साउनको लागि अस्त्रको रूपमा प्रयोग गर्न लाग्नुभयो पछिल्लो समय यहाँहरूले?
जनताको विरुद्धमा हो साइबरमा जाने हजुर।
अरू केही छ प्रश्न? त्यसपछि म बोलौँ।
होइन।
नमस्ते। वास्तवमा अहिले हामी थुप्रै काम गर्दै फिल्डबाट यति सङ्घर्ष गरेर गुच्चा खेलेर सोसल सेक्टर र राजनीति गर्न आएको होइन, होइन? तीन पुस्ते राजनीति मेरो हजुरबुवा बुवा हुँदै मैले राजनीति सम्हालेको अवस्थामा म 25 इयर्स सोसल मुभमेन्टमा काम गर्दा, जनताको माझमा रहँदा, जनताको घर घरमा जाँदा, दुःख सुखमा उभिँदा, होइन, वैदेशिक रोजगारमा गएका थुप्रै त्यस्ता समस्या भएकालाई समाधान गर्दै नेपालमा सेटल गर्दा मैले गरेका काम गनी साध्य हुँदैन, त्यति छ यदि मेरो ब्याकग्राउन्ड हेर्नुहुन्छ भने। तर म पोलिटिसियन हुँदा, नेकपा एमालेको केन्द्रीय सदस्य भइरहँदा दशौं र एघारौँ त्यो यति पनि गाली आएको थिएन है। तर सांसद भएर जब मैले सदनमा कुरा उठाउन थालेँ, मिनी पार्लियामेन्टमा कुरा उठाउन थालेँ, मिडियाको बिचमा गएर आफ्ना भोइसहरू राख्न थालेँ, त्यसपछि गाली गाली दुईटा पाटो छ। मलाई माया गर्ने साथीहरू निकै हुनुहुन्छ, उहाँहरूको पनि मसँग रेकर्ड छ, मेसेन्जरमा, वाट्सएपमा एक दिन मैले उहाँहरूको पनि कलेक्सन गरेर मेरो वालमा राख्दैछु। तर गाली भन्नुहुन्छ भने यति धेरै, यति धेरै, यति धेरै कि त्यसको त भनी साध्य छैन। अनि हामी महिला सांसदहरू के का लागि आएको हौँ त? हामी यहाँ विधि विधानमा बसेर नियम कानुनमा छिरेर काम गर्नको लागि आएको, देश र जनताको लागि काम गर्न आएको हो, होइन? यति धेरै विधेयकहरू छ जुन विधेयकमा हामी छलफल गरेर अगाडि बढ्न आएको हो। अनि म त नेकपा एमालेको केन्द्रीय सदस्य हो त, मुस्लिम इतिहास सङ्गठनको केन्द्रीय उपाध्यक्ष हो त। मैले मेरो पार्टीको बारेमा बोल्छु, मेरो पार्टीको बारेमा लबी गर्छु, होइन? अनि मैले सदनबाट देश र जनताको लागि काम गर्दा मैले गाली खानुपर्ने? यति घटिया गाली मेरो समाजको पुरुष साथीहरू सँगसँगै महिला साथी पनि मैले यति धेरै स्क्रिनसट गरेर राखेको छु कि जसलाई भनौँ न अब साइबर ब्युरोमा गयो भने उहाँहरूको सिधै मुद्दा चल्छ र उहाँहरू मलाई लाग्छ जेल पनि जाने सम्भावना छ। मैले केही टिमसँग कुरा पनि गरिसकेँ, एडभोकेट साथीहरूसँग कुरा गरिसकेँ। तर फेरि म भन्छु, मैले तपाईँको बुवा बाजेको सम्पत्ति त खाएको छैन, तपाईँका घरमा गएर मैले गाली गरेको त छैन, तपाईँका दिदीबहिनीलाई मेरा दाइ भाइले आएर त गाली गरेका छैनन्। अनि हामी तपाईँहरूले बिराउने, तपाईँहरूले अनि हामीले गाली सहनुपर्ने? हामीले सदनमा बोलेको कुरा कहाँ गलत छ ल भन्नुहोस् न? गलत कुरालाई त हामीले विरोध गर्छौँ, सही कुरालाई त सपोर्ट गरिरहेका छौँ त। सरकारलाई मैले चाहिँ गलत कुरामा पनि समर्थन गरिरहनु पर्ने? मैले बालेन सरकार जिन्दाबाद भनिरहनु पर्ने? मैले रविजी जिन्दाबाद भनिरहनु पर्ने? रासपा जिन्दाबाद भनिरहनु पर्ने? यही हो त, यही हो त, यही हो त, यही हो त। यति साह्रो गाली त्यो भित्र हेर्नुभयो भने गएर रासपाको घन्टीको लोगो छ, बालेनजीको क्रेजमा बसेका साथीहरू हुनुहुन्छ, रविजीको क्रेजमा बसेको साथीहरू छ। हामी त त्यसको चाहिँ प्रमाण राखेर कुरा गर्दैछौँ नि, यो त भएन। मसँग केही दुश्मनी छ भने भन्नु पर्यो, मैले कहाँ गल्ती गरेँ? मैले सदनमा उठाउने कुरा, मिडियामा उठाउने कुरा, मिनी पार्लियामेन्टमा उठाउने कुरा, म न्यायिक समितिमा बसेर काम गर्ने एउटा सांसद अनि यति गाली सहनुपर्ने? मैले कसको बाउको के बिगारिदिएको छु? मैले कसैको घरबार बिगारेको छु भन्नुहोस्? मेरा कारणले कोही गएर चाहिँ आत्महत्या गर्न बाध्य भयो कि? मेरा कारणले कसैका घरबार बिग्रे कि? मैले के गरेको छु तपाईँहरूले गाली गर्नुपर्ने?
मानिलिनु जस्तै हजुरले इतिहासमा सबैभन्दा मनपर्ने प्रधानमन्त्री को लाग्छ तपाईँलाई?
मलाई त इतिहासमा सबैभन्दा मनपर्ने प्रधानमन्त्री त केपी शर्मा ओली हो नि।
उहाँले इतिहासमा सबैभन्दा राम्रो काम गर्नुभयो।
गर्नुभयो नि त। तपाईँ 72 र 82 हेर्नुहोस् न, 72 र 82 हेर्नुहोस्, 72 र 82 हेर्नुहोस्। मैले तपाईँलाई यो यो गर्नुभयो भनेर गनाउनु पर्दैन, 72 र 82 हेर्नुहोस्।